यो चाहिँ हाम्रो स्पेसल स्टेज प्रोग्रामको लागि हाम्रो यो 75 जनादेखि 100 जनासम्मलाई चाहिँ पुग्न सक्छ। नर्मली 60-70 जना र कुनै फुडहरू को चिया कफी लिएर पनि यहाँनिर सर्भिस लिन सक्छौँ र कुनै पनि प्रोग्राम अर्गनाइज गर्नेहरूलाई चाहिँ अलिकति सहज खालको हल छ भने यो अलिकति मिडियम टाइपको चाहिँ हाम्रो 75देखि 100 जनाको क्यापेसिटी छ। अब हाम्रो 200भन्दा अलिक बढी चाहिँ पछाडिपट्टि छ, अर्को बनिरहेको छ नेक्स्ट बिल्डिङ छ।
अर्को बिल्डिङ, नेक्स्ट बिल्डिङ। हजुर।
अहिले भएको चाहिँ यो चाहिँ हामीले तयार गरिसकेका छौँ। अरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अन्डर कन्स्ट्रक्सनमा अहिले बनिरहेछ। विदिन अब 1 मन्थभित्रमा तयार होला सबै।
वाह।
त्यहाँ पर चाहिँ हाम्रो विशेष गरी साउना, स्टिम, ज्याकुजी अनि swimming pool, cardio, gym hall, badminton hall, Zumba र सलुनहरू सबै कुरा प्राप्त हुन्छ।
ए
यो रिभाइभ लिजर पार्कको प्रमुख मुख्य उद्देश्य भने चाहिँ कुनै पनि एउटा सपरिवार आउँदा चाहिँ बच्चाहरू किड्स प्लेमा जाने हो कि होइन, बाउ अब भनौँ न छोरा मान्छेहरू तपाईँको हेल्थ क्लबमा जाने हो कि स्विमिङमा जाने हो कि ब्याडमिन्टन जाने हो कि मिटिङमा जाने हो कि रेस्टुरेन्टमा जाने हो, अथवा महिलाहरू छ भने उता सलुनतिर जाने हो कि होइन, साउना स्टिम जाने हो कि कुनै बच्चाहरूसँग इन्टरटेनमेन्ट गर्ने हो कि रेस्टुरेन्टमा जाने हो, विदिन 2 आवर्समा इन्जोय गरेर आफ्नो घरमा फ्रेस भएर घर जान सकियोस् भन्ने उद्देश्य हो।
त्यो त हाल्नु भइसकेपछि के गर्नु, घुमिसकेपछि त हाल्नु न।
हो, हाल्नु न, ल हिँड्नु न त।
ल सर, हामीलाई देखाउनुहोस् कस्तो टाइपको।
ल हिँड्नु न त, कहाँ के के हो?
अहिले अब लकडाउनले गर्दा अलिकति काउन्टर हो।
यो चाहिँ हाम्रो काउन्टर हो। पछि गयो भने त
हाम्रो पहिले रेस्टुरेन्ट सेक्टरमा घुम्छौँ, त्यसपछि हामी हेल्थ सेक्टरमा पनि जान्छौँ पर। यो चाहिँ हाम्रो स्पेसल स्टेज प्रोग्रामको लागि हाम्रो यो 75 जनादेखि 100 जनासम्मलाई चाहिँ पुग्न सक्छ। नर्मली 60-70 जना र कुनै फुडहरू को चिया कफी लिएर पनि यहाँनिर सर्भिस लिन सक्छौँ र कुनै पनि प्रोग्राम अर्गनाइज गर्नेहरूलाई चाहिँ अलिकति सहज खालको हल छ भने यो अलिकति मिडियम टाइपको चाहिँ हाम्रो 75देखि 100 जनाको क्यापेसिटी छ। अब हाम्रो 200भन्दा अलिक बढी चाहिँ पछाडिपट्टि छ, अर्को बनिरहेको छ नेक्स्ट बिल्डिङ छ।
अर्को बिल्डिङ, नेक्स्ट बिल्डिङ। हजुर।
अहिले भएको चाहिँ यो चाहिँ हामीले तयार गरिसकेका छौँ। अरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ, अन्डर कन्स्ट्रक्सनमा अहिले बनिरहेछ। विदिन अब 1 मन्थभित्रमा तयार होला सबै।
वाह।
त्यहाँ पर चाहिँ हाम्रो विशेष गरी साउना, स्टिम, ज्याकुजी अनि swimming pool, cardio, gym hall, badminton hall, Zumba र सलुनहरू सबै कुरा प्राप्त हुन्छ।
ए
यो रिभाइभ लिजर पार्कको प्रमुख मुख्य उद्देश्य भने चाहिँ कुनै पनि एउटा सपरिवार आउँदा चाहिँ बच्चाहरू किड्स प्लेमा जाने हो कि होइन, बाउ अब भनौँ न छोरा मान्छेहरू तपाईँको हेल्थ क्लबमा जाने हो कि स्विमिङमा जाने हो कि ब्याडमिन्टन जाने हो कि मिटिङमा जाने हो कि रेस्टुरेन्टमा जाने हो, अथवा महिलाहरू छ भने उता सलुनतिर जाने हो कि होइन, साउना स्टिम जाने हो कि कुनै बच्चाहरूसँग इन्टरटेनमेन्ट गर्ने हो कि रेस्टुरेन्टमा जाने हो, विदिन 2 आवर्समा इन्जोय गरेर आफ्नो घरमा फ्रेस भएर घर जान सकियोस् भन्ने उद्देश्य हो। र यहाँ आउनुको महत्त्व चाहिँ के हो भने यहाँ आइसकेपछि सर्भिस लिने र आफूले के छ भने आफ्नो कामहरू पनि गर्न सकियोस्। जस्तो हाम्रो अहिले कफी हाउस, तपाईँ कुनै प्रोजेक्टर आफ्नो प्रोजेक्ट लिएर काम लिएर मन आनन्दले हजुरले ल्यापटप लिएर मजाले आफ्नो कामहरू गर्न सक्नुहुन्छ, कुनै पनि अध्ययनहरू गर्न सक्नुभयो। यी उद्देश्यले मल्टिपर्पज किसिमको हाम्रो रिभाइभ लिजर पार्कको उद्देश्य हो। त्यसले गर्दा त्यो हामी 5जना टिमले अहिले सञ्चालन गरिरहेका छौँ। लगभग अब निर्माणको कामहरू 90% हाम्रो कम्प्लिट भइसकेको अवस्था छ। र भविष्यमा अहिले यस्तै हामीले यहाँलाई के छ भने राम्रो राम्रो सर्भिस के दिन सक्छौँ भन्ने रूपले अगाडि बढिरहेको छौँ। अब अहिले यो काममा लकडाउनले गर्दा अलिकति यो कोभिडले गर्दा अलिक बन्द छ, तर अब यसको फ्युचर चाहिँ भनौँ न तपाईँ हामी सबैको लागि चाहिँ उपयुक्त एउटा अहिलेको समय सान्दर्भिक को रिभाइभ लेजर पार्कले त्यो सुविधाहरू उपलब्ध गराउँछ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
Very good.
हामीले यो चाहिँ स्पेसल यो प्रोजेक्टर सहितको हल छ। कुनै पनि सेमिनार फङ्सन यताउति केही गर्नु पऱ्यो भने यहाँलाई प्रोजेक्टरमा आफूले केही कुरा प्रोग्रामिङ गर्नु पऱ्यो भने सहज छ। यो हाम्रो यतापट्टिको लक हुन्छ, यो ढोका ओपन हुन्छ र यहाँ चाहिँ हामी 18-20 जनासम्म चाहिँ राम्ररी एउटा प्रोग्राम अर्गनाइज गर्न सक्छौँ विशेष गरी चाहिँ।
Very good.
र यो हाम्रो यो दुइटै यो पोर्टेबल चाहिँ बन्द हुन्छ, दुइटै यताको बारहरू बन्द हुन्छ, दुइटै बन्द भएपछि उताको ऊ हुन्छ। र यो प्रोग्राम चाहिँ कसरी पहिला यहाँनिर प्रोग्राम गर्ने, उतापट्टि आफ्नो केही फुडहरू अब सर्भिसहरू लिन पनि सकियो। दुइटै कामहरूलाई हामी मल्टिपर्पजको लागि चाहिँ यो हल बनाएको खास त्यो पर्पजको लागि चाहिँ। अब माथि छ हामीसँग 75 जनादेखि 100 जनाको हल यहाँ टपमा, त्यहाँ हामी सो गराउँछौँ। हाम्रो यो चाहिँ विशेष गरी बोर्ड मिटिङको लागि, जस्तो यहाँहरूको कम्पनी अथवा कुनै प्राली, कुनै तपाईँको एसोसिएसन, कुनै विविध कुराको डाइरेक्टरहरूको एउटा भेलाको मिटिङको लागि चाहिँ विशेष यो हल चाहिँ उपयुक्त छ, त्यसको लागि पनि गर्न सकिन्छ। र सानोतिनो यहाँको सेमिनार अथवा जस्तो एउटा इन्टरभ्यूको लागि, कुनै प्रेस कन्फरेन्सको लागि पनि उपयुक्त हल चाहिँ हो। विशेष 10 जनाको क्यापेसिटी छ यहाँ चाहिँ।
लाइटिङहरू पनि राम्रो रहेछ।
अब हाम्रो योभन्दा अलिकति ठुलो हल छ यहाँभन्दा फरक के हुन्छ समस्या हो भने बाबुआमा बच्चा बच्ची लिएर ठ्याक्कै एउटा परिवार चाहिँ लिएर टिभी हेर्दै विदिन 1 आवर जति इन्जोय गरेर आफ्नो रेस्ट गरेर यहाँबाट जान सकिन्छ। यो चाहिँ त्यसको लागि चाहिँ बनाएको फ्यामिली रुम चाहिँ विशेष गरी।
यो फ्यामिलीको लागि हो।
अब हामी अलिकति यता पल्लो त्यसको बावजुद चाहिँ आफूले केही काम गर्न सकेर चिया कफी लिएर घर जान सकिन्छ। यो चाहिँ स्पेसल त्यसको लागि मात्रै त्यसकै
यहाँ आएर चिया कफीसँग आनन्द चाहिँ पढ्न लेख्न पाइयो।
लिएर सकिन्छ।
पढ्नु पनि पाइयो,
स्पेसल त्यही पर्पजको लागि ल्यापटप लिएर आनन्दले बस्नलाई विशेष त्यसको लागि छुट्टै।
ल्यापटप ल्याएर काम गर्नु पनि पाइयो होला। वाह, स्टडी सुविधा, धेरै सुविधा।
दामी है।
लकडाउन भयङ्कर रहेको
ए त्यो नि, ए यहाँ त पैसा त।
हाम्रो यो चाहिँ स्विमिङ पुल हो। हाम्रो यहाँ माथि चाहिँ झर्ना भन्छ, त्यहाँ पानी झर्ना भन्छ। अब यसको टाइलिङ मात्रै बाँकी, यो फाइनली आज अब बिछाउनु छ। अब स्विमिङ पुलको यो स्ट्रक्चर, यो माथि चाहिँ हामीले के रहेछ भने पानीको बाफहरू आउने रहेछ भने यो अर्को फरक खालको गरेर
स्विमिङ पुल हो यो।
है। स्टिम होइन, स्टिम त माथि छ, यो चाहिँ हामीलाई कमन स्विमिङ पुल र मात्रै भाग, अनि यता स्पेस, ओपन स्पेस छ। यहाँ चाहिँ हामीले रेस्टुरेन्टहरूको फेसिलिटी। यो चाहिँ हाम्रो स्पेसल कार्डियोको लागि,
सर के भन्नुभयो यसमा?
यो कार्डियो भनेको चाहिँ के हो भने तपाईँको जस्तो ट्रेडमिलहरू छ नि, योसँग सम्बन्धित यतापट्टि चाहिँ कम्प्युटर जिम हो, यो कार्डियो र जिम यो दुईवटा प्रोग्राम भयो।
जिम हेल्थ सेक्टर भनेको
र यहाँ फेरि बिचमा हाम्रो टपल ग्लास हुन्छ, इन्ट्रान्स उताबाट हुन्छ। यहाँको मान्छेले अब जिम एक्सर्साइज गरिरहँदा उता रिभाइभको पर रेस्टुरेन्टसम्म मजाले हेर्न सक्छ। अब मजाले आफूले बाहिरको लाइभली हेर्दै अवलोकन गर्दै आफ्नो सर्भिस लिन सक्छ यहाँ।
अवलोकन गर्दै, अब्जर्भेसन गर्दै। हजुर।
अब हामी माथि यो जिम हो, यता यो पछाडि जिम हुन्छ।
जिम, यता जिम।
यो सबै जिमको इक्विपमेन्टहरू आइसकेको, यो बक्स प्याकमा छ, यसको कम्प्लिट छ। अब यो यसको लगभग यो बिछाएर यसको सेटअप गर्ने काम मात्रै हो सबै। अब लगभग सकियो यसको कामहरू।
भइसक्यो, जम्मा 5% बाँकी छ भन्ने कुरा चाहिँ
लगभग बुकिङ दिएर सेटअप गर्न मात्रै बाँकी हुन्छ, स्ट्रक्चर गर्न।
हजुर नमस्कार सर, नमस्कार।
विशेष अहिले महिलाहरूको क्रेज बढाएको छ नि जुम्बामा, त्यो क्रेजलाई चाहिँ फुलफिल गरौँ भनेर एउटै हाम्रो चाहिँ के हो भने एउटै छातामुनि के सबै सर्भिस के कति दिन सक्छौँ भन्ने अधिकतम प्रयासहरू गरेको। यो चाहिँ जुम्बाको यहाँ एउटा सानो स्टेज बन्छ, लगभग धेरै कुरा फिनिसिङ गर्न सकिसकेको छ। अब हामी यस पछाडि गर्दा साउना स्टिममा जान्छौँ हामी।
Oh, wow. On the very top हो, सबैभन्दा टप हो।
डान्सिङ डान्सिङ एउटा कन्टिन्यू मैले गर्नु होला।
डान्स क्लास जुम्बा।
ल सृष्टि बहिनी सुरु गरौँ अब यहाँ डान्स।
त्यति मेरै पालो होला।
तपाईँले गर्नुहुने यसको
आफ्नै भूतले तर्साउँदा
जानु म त नजाने।
यो महिलाहरूको मात्रै हो,
पुरुषलाई निषेध हो, आयौँ त हामी।
यो चाहिँ वासरुम सावर
निषेध।
यहाँ चाहिँ बाफ लिने,
पुरुष निषेध।
पुरुष निषेध यहाँ।
सावर।
महिलाको लागि त
ए
महिलाको लागि,
हामी त अलि
अनि यो महिलाको
त्यो महिलाको लागि मात्रै।
डर छ कि आइयो त।
लागि त्यो साउना स्टिम भयो, त्यो लिएपछि मान्छे सावर लिन्छ, सावर चाहिँ यहाँ भयो होइन। अनि दुईवटा रुम चाहिँ यहाँ छ। यो चाहिँ यता बन्द रहेछ। यो चाहिँ हाम्रो स्पाको लागि स्पेसल। स्पा भनेको मसाजहरूले गर्नुहुन्छ नि, त्यो स्पाको लागि चाहिँ विशेष यहाँ
सबै नै मल्टिपर्पज नै सूचनामा।
यो दुईवटा हुन्छ। यो चाहिँ उता पल्लोपट्टि, अब यो चाहिँ अन्ली लेडिज है, अब जेन्ट्सको उतापट्टि छ।
ओहो हामी आइहाल्यौँ।
हामी पछि हामी छिर्न पाइँदैन
अर्को नेक्स्ट पार्टमा होला नि त जेन्ट्सलाई, होइन सर?
होइन किन उहाँले फेरि जोक्स गर्नुभयो।
यहाँ। अहिले त के छ भने अब यस्तो सर्भिसमा महिला र पुरुषलाई छुट्टै छुट्टै राख्नुपर्ने भयो, दुईवटा डबल बनाउनु पर्ने अवस्था आयो।
हो, यो सर्भिस डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमै हुनुपर्छ,
हो नि,
हजुर,
डिफ्रेन्ट प्लेसमै हुनु पऱ्यो।
हाम्रो अब हाम्रो यो जेन्ट्सको साउना स्टिम चाहिँ यहाँ छ। ल अब यो
ए जेन्ट्सको लागि
Gents, for the gents, for the gents, only gents.
only
Only gents. ल
यो चाहिँ जेन्ट्सको, उताको चाहिँ साउना भयो, यो चाहिँ स्टिम भयो, यो चाहिँ बाफ मात्रै लिने हो कि पुरै।
यो पनि त्यही हो,
हजुर।
जस्तो तपाईँलाई चिसो लाग्यो, रुगाखोकी, अब त्यो जाडो मौसम हो भने यो बाफ लियो भने तपाईँ घरमा लिन्छ नि, त्यो चाहिँ यहाँबाट हामीले प्रोभाइड गर्ने। साउना स्टिम यो चाहिँ जेन्ट्सको मात्रै हो।
जेन्ट्सको लेडिजको।
यता चाहिँ महिलाको चाहिँ
Hari sir, how do you
हजुर sir.
प्रवेश निषेध।
feeling?
It is great because something is going to be done in the land of Nepal. It has been already begun and it is going to be complete the construction. One day or other, you all are most welcome in this very place. As we've been visiting here, this is a kind of system has been developing in the land of Nepal. Since the technology is developing day by day, जसै आज युग चाहिँ उत्तर आधुनिक युगमा प्रवेश गर्दै गर्दा सारा विश्वले अपनाइसकेको कतिवटा कार्यक्रमहरू नेपालमा भर्खरै सुरुवात हुँदैछ। अनि हाम्रो आदरणीय सरले यहाँ हामीलाई भिजिट गराउँदै गर्नुहुँदा यो चाहिँ नेपालको लागि पहिलो पहिलो जस्तो मलाई फिल भइरहेछ। दक्षिण कोरियातिर म भिजिट गर्न जाँदा यस्तो ठाउँहरू भिजिट पनि गरेको छु, अनुभव पनि गरेको छु। तर नेपालमा एउटा फ्यामिली सहितको वातावरणमा आएर सबै कुरो एकै ठाउँमा हुन पाउने ठाउँ देख्न पाउने दिनहरू अब आइसकेछ भन्ने जस्तो फिल भयो। Thank you very much. It is
अब badminton हल बाँकी छ, अझ ठुलो हल छ हाम्रो बिगेस्ट।
yes.
दाइ के म त पाउँछु कि पाउँछु?
यो चाहिँ के हो फेरि?
Gym hall होला
भन्नु।
हुन्छ नि त। हेलो भाइ, काम चलिरहेछ?
हजुर हजुर, काम चलिरहेछ।
काम चलिरहेछ?
हाम्रो सृष्टिजीलाई चाहिँ कस्तो अनुभव भइरहेछ अहिले भिजिटिङ गर्दै गर्दा?
एकदमै यो फर्स्ट टाइम हो, जस एकदम नयाँ नयाँ ठाउँहरू घुम्न पाइरहेको छु मैले नेपालमै। अब यो
पनि भयो।
के हो?
ल गुड।
यो चाहिँ ब्याडमिन्टन हल स्पेसल ब्याडमिन्टन, इन्डोर ब्याडमिन्टन को लागि व्यवस्थापन गरिएको। अब अकेजनली कुनै प्रोग्राम पऱ्यो भने हाम्रो स्टेज छ, स्टेजमै प्रयोग गरेर अन्य फेसिलिटी गर्न सकिन्छ।
हजुर, अन्य प्रोग्राम इभेन्ट पनि गर्न सकिन्छ।
2 in 1 बेटर के, एकदम बेटर के, हरेक कुराको लागि चाहिँ एकदम
अनि त मल्टिपर्पज त्यो मल्टिपर्पज एउटै ठाउँमा धेरै प्रोग्राम, एउटालाई ऱ्याप गरेर अर्को पनि
हाम्रो म्यामले कस्तो महसुस गरिरहनु भएको छ अहिले?
एकदम
गर्न सकिन्छ, होइन?
अब
प्राउड भइरहेको छु क्या आज। एकदम कार्यक्रम चाहिँ एकदम उचित ठाउँमा होइन, हाम्रो उमेश सरको रिलाइफ रिलेसन के के
रिभाइभ
रिभाइभ
यस्तो क्या सम्पूर्ण हाम्रो एउटा फ्यामिली होइन, परिवार आएर सबै बच्चा बच्ची अब हुन्छ नि, अघि कफी खाँदै बौद्धिक पनि हुने, अरू एक्सर्साइज पनि हुने, स्विमिङ पनि, रमाइलो पनि, सबै के सबै स्वास्थ्य हेल्थ।
स्वास्थ्य है सबै।
सायद मैले पनि अहिलेसम्म भिजिट गरेकोमा पहिलो नम्बरै उहाँको अनुभव होइन, पहिलोचोटि नै हो यस्तो त। उहाँको उत्तरोत्तर प्रगति धेरै राम्रो होस्। यो चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी नेपाल हुन्छ नि, नेपालमा रहनुहुने सम्पूर्णले एकचोटि आएर उहाँको चाहिँ यहाँ चाहिँ भिजिट गरिदिनु हुन होइन अनुरोध गर्दछु। Thank you.
अग्रिम welcome होइन?
अग्रिम
बहिनी भाइरल बहिनी हाम्रो सृष्टि तामाङज्यू, तपाईँलाई पनि हामी सोध्न चाहन्छौँ, आज यो नयाँ किसिमको एउटा आधुनिक निर्माण, आधुनिक रूपमा निर्माण भइरहेको छ, यो के पो भन्छ सर यसलाई विशेष?
हजुर।
Revive leisure park Mahalakshmi
revive reserve park यहाँ
महालक्ष्मी थान, महालक्ष्मी थान सातो बाटो। यो लोकेसन चाहिँ अलिक राम्रो दिनु पर्यो है।
महालक्ष्मी थान सातो बाटो।
आज हामीले नामै कन्ठमा भएन कि।
तपाईँले केही घुम्नुभयो अनि तपाईँले यहाँ घुमेपछि कस्तो महसुस गर्नुभयो?
एकदम आनन्द जोस भनौँ न, उहाँले भने जस्तै लाइफको फर्स्ट टाइम भने जस्तै मलाई पनि एकदम फर्स्ट टाइमै हो। यस्तो मौका त बारम्बार पाइँदैन होइन। जस एउटा भाइरल भएर पनि जस एउटा नेपालमा पनि यस्तो यस्तो ठाउँ रहेछ, यस्तो यस्तो ठाउँ बन्दै रहेछ भनेर चाहिँ उहाँले जस देखाइदिनु भयो, एकदम खुसी लागिरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बनिसकेपछि पक्कै पनि हामी पनि आउनेछौँ फेरि दोहोऱ्याएर होइन, किनभने अहिले
राइट।
छोराछोरी सहित इभेन्ट नै गर्न अझ यहाँ
हजुर अहिले नै यस्तो मजा लागिरहेछ, झन् बनिसकेपछि कस्तो मजा होला भन्ने फिल गर्दैछ अहिलेदेखि नै है।
बिना छोराछोरी आउन पाइँदैन।
त्यही भएर उहाँलाई चाहिँ यो बनिसकेपछि चाहिँ पिस हामीलाई पनि बोलाइदिनु होला भन्छु
ओपनिङकै दिन।
होइन। एकदम एकदम आनन्द क्या, एकदम आनन्द।
इन्भाइट गर्छु यहाँ सबैलाई।
जो फ्यामिलीहरू आएपछि पनि खेल्न ठाउँ, बच्चाहरूलाई पनि सुविधा भएपछि त होइन, हामीलाई कतै टाढै जानु पर्दैन। जस एकदम एकदम मजा लागिरहेछ। त्यही भएर म चाहिँ यो कहिले तयार हुन्छ होला भनेर एकदम इच्छा भइरहेको छु। उहाँलाई चाहिँ बधाई दिन चाहन्छु र उहाँको पनि प्रगति उन्नति होस्, यसरी नै राम्रो उहाँको काम भइरहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ र उहाँको काम प्रगतिलाई धेरै धेरै बधाई दिन चाहन्छु।
यो रुम चाहिँ माथि पल्लो रातो बिल्डिङ,
ए हजुर,
रातो बिल्डिङ यहाँ छ अहिले।
यो गेटबाट जान मिल्ने होइन सर?
यो गेटबाट उता पारी रोड जाने, त्यहाँ उता जाने हो।
हजुर
ए, त्यो पल्लो चाहिँ रेड क्रसको।
ए रुमहरू त्यो चाहिँ।
पल्लो भन्दा यो फ्रन्ट साइडको यही।
ए।
हजुर हजुर,
यहाँ तल चाहिँ के युज गर्दै हुनुहुन्छ?
यो पार्किङ
यो चाहिँ अब पार्किङ छ, पार्किङ नेपाल काठमाडौँमा सबभन्दा पार्किङको प्रब्लम छ।
पार्किङ पनि राम्रो छ।
हो
अहिले हामीले गाडी चाहिँ यसरी राख्छौँ, यो माथिल्लो लाइन तल्लो लाइन होइन। यदि अझै पुगेन भने यसलाई दुई तला बनाइ बोर्ड बन्छ।
माथि पनि।
त्यसपछि अरू चाहिँ यो लगभग विदिन वान मन्थमा सबै क्लिन हुन्छ। यो फिनिसिङ सकिन्छ, एभ्रिथिङ सबै।
मेन गरेर त मान्छे पारेको
मेन कुरा यसको निर्माण भनेको स्ट्रक्चरको रहेछ। स्ट्रक्चर बनिसकेपछि इन्टेरियरको कामहरू अब लगभग 90% सकियो, 95% काम सकियो इन टोटलमा चाहिँ अहिले।
हजुर, यो लकडाउनभित्र सकेर ओपनिङ चाहिँ छिटो गर्नु पऱ्यो सर।
हाम्रो गत वर्षै ओपनिङ गर्ने प्लानिङ हो, यो कोभिडले गर्दाखेरि अब एकदम ढिलो ढिलो भयो एकदमै काम।
सबैलाई महत्त्व पाएको सक्यो यो लगभग लगभग होइन तयारी भइसक्यो।
हजुरलाई अग्रिम शुभकामना छ सर, कङ्ग्रेचुलेसन है।
धन्यवाद सर।
यो एउटा विचारद्वारा बनेको हो कि भइरहेको ठाउँहरू हो नि। अहिलेतिर त well prepared is half done भन्छ।
Thanks for watching. आज हामी रिभाइभ होटल, अब के भन्ने गेस्ट हाउस र विभिन्न प्रकारको इन्टरटेनमेन्टलाई फ्यामिली अनि त्यसपछि युथहरू सबैलाई टार्गेट गरेर विभिन्न भेराइटिजहरूलाई लिएर चाहिँ हाम्रो सरहरूले चाहिँ जुन निर्माण गर्नुभएको रहेछ त्यसलाई हामीले यसो हामी भिजिट गऱ्यौँ र यहाँहरूलाई पनि जो जति काठमाडौँ र विशेष गरेर ललितपुरलाई टार्गेट गरेर यहाँको बसोबास छ र यहाँ इन्टरटेनमेन्टको लागि चाहिँ कतै फ्यामिली लिएर अथवा कुनै स्पेसल मानिसहरूसँग तपाईँ जान चाहनुहुन्छ भने चाहिँ सायद यहाँको लागि उपयुक्त ठाउँ हुनसक्छ। यो चाहिँ महालक्ष्मी स्थान देखि अलिकति लगनखेल जाँदाखेरि आर्मी ब्यारेकको ठ्याक्कै अपोजिट साइडपट्टि रिभाइभ लेखेको बोर्ड यहाँले देख्नुहुनेछ, त्यहीँभित्र छ। र यसको अझै जानकारीको लागि यसको अझै यहाँले चाहिँ यो सम्बन्धी जानकारी खोज्नुहुन्छ भने चाहिँ हामी पछि पनि अपडेट गर्नेछौँ, किनभने यो लगभग लगभग 90% कम्प्लिट भएको छ, अन्डर कन्स्ट्रक्सन नै छ यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै भिजिटिङलाई यहाँले हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यही भन्न चाहन्छु। हस्, thank you.